निवर्तमान गृहमन्त्री रबि लामिछानेले फाइल खोलेको आधारमा सरकार ढालियो भन्ने भ्रम छर्न खोजे विश्वप्रकाश शर्मा। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले भ्रष्टाचारको फाइल खोलेको आधारमा सरकार ढालियो भन्ने आरोप निराधार रहेको बताएका छन्। आइतबार प्रतिनिधि सभाको विशेष समयमा बोल्दै शर्माले गृह मन्त्रालयले विभिन्न प्रकरणका फाइल खोलेको मिति प्रस्तुत गर्दै निवर्तमान गृहमन्त्री रबि लामिछानेले फाइल खोलेको आधारमा सरकार ढालियो भन्ने भ्रम छर्न खोजेको समेत बताए। उनले लामिछाने गृहमन्त्री हुँदा हल्ला मात्रै गरिएको भन्दै त्यसबीच कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया विरुद्धको फाइल खोजिएको र त्यो पनि निराधार पुष्टि भएको धारणा राखे। शर्माले विभिन्न प्रकरणको अनुसन्धानलाई अघि बढाउने जिम्मेवारी नयाँ गृहमन्त्रीलाई आएको भन्दै पूर्वाग्रहमुक्त भएर अनुसन्धान गर्न सुझाव दिए। विश्वप्रकाशप्रति रविले कटाक्ष गर्दै भने बल्ल ढुक्क भइयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेले सरकारको पछिल्ला कदमबारे आशंका व्यक्त गरेका छन्। सामाजिक सञ्जालमा लेख्दै पूर्व उपप्रधान समेत रहेका लामिछानेले केही प्रहरी अधिकृतको सरुवा गर्ने र सत्तापक्षको सांसदहरूको कुरा सुनेपछि शङ्का व्यक्त गरेका हुन्। आज बसेको प्रतिनिधि सभा बैठकमा बोल्दै काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले लामिछाने लक्षित टिप्पणी गरेका थिए। महामन्त्री शर्माले धेरै काण्डहरू आफूहरू आएपछि बाहिर ल्याइएको दावी गरेका रबि लामिछानेलाई उनको दल बन्नभन्दा पहिला नै काण्डका फाइलहरू खुलेको भन्दै कटाक्ष गरेका थिए। सरकारका पछिल्ला कदम र काङ्ग्रेस महामन्त्रीज्यूको कुरा सुनेपछि पुरै ढुक्क भइयो। यो गठबन्धन निकै बलियो हुनेछ। त्यसैले सम्झौताको बुँदा नम्बर 4 अनुसार 2083 साल श्रावणमा प्रधानमन्त्री बन्न लाग्नुभएका काङ्ग्रेस सभापति माननीय शेरबहादुर देउवालाई हार्दिक बधाई दिँदै सफल कार्यकालको शुभकामना दिन चाहन्छु, लामिछानेले भनेका छन्।